नमस्कार सम्पूर्ण साथीहरू, हार्दिक स्वागत छ। नमस्कार नमस्कार। मेरो आवाज आइरहेछ? मलाई सुनिरहनु भएको छ है? भिडियो पनि आइरहेछ हैन? ल, जिन्दगानीमा साथीहरू आज तपाईहरुलाई म शिक्षक सेवा आयोगको तयारीका सन्दर्भमा अब ल हेर्नुहोस्, अब साथीहरूले आयोग खुल्दैन भनिरहनु भएको थियो। अब लोकसेवा आयोगले आज सहसचिव उपसचिवको विज्ञापन गरिसकेपछि साथीहरू पनि तात्तिनु भएको छ हैन। अब चाहिँ खोलिसक्यो, अब भनेपछि हामी पनि लाग्नुपर्ने रहेछ भन्ने भइसक्यो। अब शिक्षक सेवा आयोगले त अस्ति निम्न माध्यमिक तहको लाइसेन्सको चाहिँ विज्ञापन गरेपछि साथीहरू यो वर्षलाई अब अघिल्लो वर्षको रिजल्ट आएका साथीहरू अब सिफारिस भइसके पछाडि अब प्रदेशतिर जानुहुन्छ अनि प्रदेशबाट जिल्ला छनौट भएपछि जिल्लातिर जानुहुन्छ। अब जो सिफारिस हुन सक्नु भएन उहाँ साथीहरू चाहिँ अब फेरि आफ्नो चाहिँ अघिल्लो अघिल्लो वर्षको मेहनत खेर जान नदिनका लागि जबसम्म लक्ष्य प्राप्त हुँदैन तबसम्म लागिरहनुपर्छ होइन साथीहरू। त्यसैले अघिल्लो अघिल्लो वर्ष मेहनत गर्यो, कतिपय साथीहरू वैकल्पिक पर्नुभयो, कतिपय साथीहरू अब करारमा आउनु होला, तर मेहनत गर्न छोड्न हुँदैन होइन। अब बिच बाटोमा पुगेर फेरि फर्किँदाखेरि चाहिँ फेरि के हुन्छ, फेरि उति नै समय लाग्छ होइन। त्यसैले जो तयारीमै हुनुहुन्छ र कोही साथीहरू नयाँ चाहिँ जुन चाहिँ अब यसपालि लाइसेन्स लिएर बसेका साथीहरू अब माध्यमिक तहको परीक्षा हुँदैछ, त्यस पछाडि यो चाहिँ शिक्षक सेवा आयोगको भ्याकेन्सी पनि हुन्छ, त्यसमा चाहिँ आफूलाई एकै वर्ष फ्याट्टै नाम निकाल्नका लागि तयारी गर्न लाग्नुभएका साथीहरूलाई पनि यहाँहरूलाई नि स्वागत छ। अब कसरी चाहिँ तयारी गर्ने, यसको पाठ्यक्रम कस्तो छ होइन। अब धेरै कतिपय साथीहरू एकैचोटि पास हुनुहुन्छ, कतिपय साथीहरू दुई तिनचोटि लाग्छ, कतिपय साथीहरू अब चाहिँ प्रयासरतै हुनुहुन्छ होइन। अब के गर्यो भने चाहिँ होला त होइन। अब कहिले एकैचोटि पास भइरहेको स्थिति पनि छ कति साथीहरू होइन। के त्यस्ता साथीहरूको अनुभव सुन्दाखेरि हामीले के पाउँछौँ होइन, उनीहरूको अनुभव। अब कतिले त गफलाइदेलान् साथीहरू, ए यसो खासखुसुक दिएको अब निस्किहाल्यो, मलाई धेरै धेरै जाँगर पनि थिएन होइन, के होला भनेर दिएको फ्याट्टै निस्क्यो भनेर भन्नुहुन्छ होला कतिपय साथीहरूले। तर त्यस्तो हुँदैन होइन, त्यसो हुँदैन। तर मेहनत अब पहिला पहिला तपाईँले चाहिँ कतिपय हाम्रो कोर्सहरू चाहिँ जस्तो ब्याचलरको डिग्रीको कोर्ससँग मिल्ने भएकाले चाहिँ भर्खरै पढेर फ्रेस साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यो आइडियाले काम लाग्छ, त्यो विषयवस्तुले थप चाहिँ सहयोग गर्छ होइन। ल अब कसरी तयारी गर्ने भन्ने सन्दर्भमा यहाँ तपाईँहरूलाई म कुराकानी गर्छु है। ओके, ल के छ जिन्दगानीमा हालखबर? साथीहरूको हालखबर त ठिक छ नि त, लेख्नुहोस् त, हालखबर ठिक छ? ल यतातिर पनि सुनौ है त, के भन्दै हुनुहुन्छ। नमस्कार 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 है त। अब बढुवाको पनि केही के यस्तो भएको छ, बढुवाको चाहिँ त्यो सङ्ख्या यकिन भइरहेछ अहिले है, सङ्ख्या रुजु हुने काम चाहिँ भइरहेछ। अब दुई चार दिन लाग्ला, त्यसको नभए त्यो दुई चार दिनभित्रै खुल्छ है। बढुवाको चाहिँ नखुल्ने भन्ने होइन, किन भन्दा शिक्षा ऐन त्यही हो, शिक्षा नियमावली त्यही हो, शिक्षक सेवा आयोग नियमावली त्यही हो, अनि नखुल्ने कारण के छ त? छैन होइन। शिक्षक सेवा आयोग रेडी छ र काम भइरहेछ है। ल नमस्कार नमस्कार जिन्दगानीमा। अब म तपाईँहरूलाई शिक्षक सेवा आयोगको अब कतिपय साथीहरू अन्यलमा पनि हुनुहुन्छ, कतिपय साथीहरू यो चाहिँ पाठ्यक्रम कस्तो हुने हो, यस वर्ष पाठ्यक्रम परिवर्तन हुने हो कि होइन, होइन, कस्तो खालको पाठ्यक्रम छ, कतिपय साथीहरूलाई थाहै हुँदैन। यो क्लासमा चाहिँ बिचमा आएर कतिपय साथीहरूले यो पाठ छैन, यो पाठ छ, हाम्रोमा कहाँनिर छ, यस्ता यस्ता क्वेसनहरू पनि सोध्नुहुन्छ। त्यही भएर हामीले पहिला सुरु पाठ्यक्रम जान्नुपर्छ साथीहरू। अब यो कस्तो छ त शिक्षक सेवा आयोगको? अब लोकसेवा आयोग चाहिँ पढिरहनु भएका साथीहरू अथवा नयाँ साथीहरू कोही हुनुहुन्छ भने शिक्षक सेवा आयोगको फर्मेट कस्तो छ अहिलेसम्मको है। अब भोलि नियम कानुन परिवर्तन भयो भने फेरि भनौँला साथीहरूलाई होइन। अब आयोगको मङ्सिरमा, माघमा र अब प्राथमिक तहको चाहिँ खुल्ने नखुल्ने अहिलेसम्म यकिन छैन, किन भन्दा त्यो दरबन्दीहरू चाहिँ माध्यमिक निम्न माध्यमिक तहमा लाने होइन भन्ने कुरा छ। प्राथमिक तहमा धेरै शिक्षकहरू हुनुभयो, विद्यार्थी सङ्ख्या थोरै भए, निम्न माध्यमिक माध्यमिक तहमा विषयगत रूपमा शिक्षकहरू हुनुहुन्न भनेर माथि लाने भनेको छ क्या। अहिले खाली भएका बेला त्यो कोटालाई माथि लाने, अलिक कम गरेर लाने होइन, तलबसँग मिलाउनु पऱ्यो नि त फेरि। ल अब शिक्षक सेवा आयोगको यो सबैभन्दा पहिला यो परीक्षा प्रणाली कस्तो छ त्यसका बारेमा म भन्छु साथीहरूलाई। परीक्षा प्रणाली।
यहाँ चाहिँ परीक्षा प्रणाली कस्तो छ भने प्रथम पत्र यो उत्तीर्ण गरे पछाडि द्वितीय पत्र, जसलाई हामीले विषयगत परीक्षा भन्छौँ, द्वितीय पत्रको परीक्षा दिनुहुन्छ। प्रथम र द्वितीयको दुवैको प्रथम पत्रको 50% अङ्क, यसमा प्रथम पत्रमा आएको 50% अङ्क र द्वितीय चाहिँ पत्र अथवा विषयगत परीक्षा भनेर भन्छ हामीले, त्यो द्वितीय पत्र विषयगत परीक्षाको 100% अङ्क जोडेर बल्ल अन्तर्वार्ताको लागि चाहिँ छनौट भएर अन्तर्वार्ताबाट पनि पास भएपछि, उत्तीर्ण भएपछि सिफारिस हुने हो साथीहरू है। यस्तो खालको परीक्षा प्रणाली छ। प्रथम पत्र अब कस्तो छ त जिन्दगानीमा, त्यसबारेमा पनि हामीले जान्नुपर्छ। द्वितीय पत्र विषयगत हुन्छ, प्राथमिक तहको विषय हुँदैन हैन, निम्न माध्यमिक र माध्यमिक तहको चाहिँ विषय विषय फरक फरक हुन्छ। अब कस्तो हो यो प्रथम पत्रमा के के पढ्नुपर्ने हो, कसरी पढ्दाखेरि चाहिँ हुन्छ त हैन, त्यो कुराकानी पनि हामी गरौँ जिन्दगानीमा है त। ल ओके, ल साथीहरू, अब म साथीहरूलाई प्रथम पत्र जसलाई हामीले सामान्य परीक्षा भन्छौँ, देख्दाखेरि सामान्य परीक्षा, यसैमा मान्छे साथीहरू चाहिँ 50% भन्दा बढी साथीहरू यसैमा चाहिँ पास गर्न सक्नुहुन्न हैन। सामान्य परीक्षा, यो सामान्य परीक्षा जम्मा तपाईहरूलाई यसको पूर्णाङ्क 100 हुन्छ, 100 पूर्णाङ्क हैन, पूर्णाङ्क 100 हो, तर यसको चाहिँ उत्तीर्णाङ्क 50 हो। यसैले पनि धेरै साथीहरूलाई रुवाउँछ। उत्तीर्णाङ्क चाहिँ कति छ? 50 छ। यो 50 उत्तीर्णाङ्क 50 चाहिँ पास हुनेलाई चाहियो, यो पास नभइकन सेकेन्ड पेपर दिनै पाइएन हैन। र यसको चाहिँ 50% अङ्क मात्रै जोडिन्छ, 50% अङ्क मात्र जोडिन्छ है। 50% अङ्क भनेको तपाईँले यदि 70 ल्याउनु भयो भने 70 को अन्तिममा जोडिँदाखेरि 35 मात्रै जोडिन्छ। र यो वस्तुगत बहुवैकल्पिक प्रश्न आउने हो। यहाँ 50वटा प्रश्न आउँछ, 50वटा प्रश्न आउँछ। र यसमा यदि तपाईँले नेगेटिभ उत्तर लाउनु भयो भने हैन, बहुवैकल्पिक प्रश्न भनेको गोलो लाउने ओएमआर सिट भर्ने हो नि त, ओएमआर सिटबाट परीक्षा हुन्छ, ओएमआर सिटबाट परीक्षा हुन्छ। त्यो परीक्षामा गोलो लाउँदाखेरि यदि रोल नम्बर बिग्रियो, की बिग्रियो, एबिसिडी भन्ने की बिग्रियो हैन भने चाहिँ त्यस्ता त्रुटिले पनि नाम निस्किँदैन है। कहिलेकाहीँ त्यस्ता त्रुटिहरू पनि धेरै साथीहरूको 2-4% त्यस्ता साथीहरू पनि हुनुहुन्छ। फेरि कतिपय चाहिँ कहिलेकाहीँ प्राविधिक पक्ष मिल्दैन है, जति जाने पनि कहिलेकाहीँ यस्ता पक्षले पनि बिगार्छ। ओएमआर सिटबाट परीक्षा हुन्छ र यसमा चाहिँ के हुन्छ त भन्दा एउटा प्रश्न बिगारे बापत हैन, एउटा प्रश्न बिगारे बापत यो ओएमआर सिटमा बिगार्नुभयो भने यो चाहिँ गलत उत्तर बापत, गलत उत्तर लगाउनु भयो भने 20% अङ्क चाहिँ के हुन्छ, कट्टा हुन्छ। 20% अङ्क कट्टा हुन्छ। एउटा प्रश्न बापत 2 अङ्क हुन्छ, 2 को 20% भनेको 0.4 हैन, 20 को के अरे 2 को 20% एउटा प्रश्न मिलाए बापत 2 अङ्क आउँछ, 50वटा प्रश्न भयो। यदि एउटा बिगार्नुभयो भने 0.4 अङ्क कट्टा हुन्छ। यो अङ्क चाहिँ के हुन्छ, माइनस हुन्छ। एउटा प्रश्न बापत 2 अङ्क, 2 इन्टु 20% गरेर अङ्क कट्टा हुन्छ है। यो कुराकानी हो। अब यो सामान्य परीक्षा पास गर्नका लागि के के पढ्नुपर्छ, के के क्वेसन चाहिँ आयोगले सोध्छ हैन। फर्म खुलेपछि त जाँच भइहाल्छ साथीहरू, जहाँ 2-3 महिनाभित्र जाँच भइहाल्छ। त्यही भएर यदि पढ्ने साथीहरू हुनुहुन्छ भने तयारीमा लागिहाल्ने है, लागिहाल्ने, मजाले मेहनत गर्ने, कसरी गर्दाखेरि चाहिँ हुन्छ, म तपाईँहरूलाई केही अनुभवहरू सुनाउँछु। अब यो फेरि आयोगमा पास गर्ने मान्छे चाहिँ प्रत्येक वर्ष चाहिँ सयौँ मान्छेले आयोग पास गर्छन्, आफआफ्नो अनुभव हुन्छ। कसैले भन्छ विषयगतमा जोड दिनुपर्छ, कसैले वस्तुगतमा जोड दिनुपर्छ भन्छ, कसैले हैन यसो हेर्दा अलिअलि मेहनत गर्दा भइहाल्छ भन्छ, कसैले निरन्तरताबाट हुन्छ भन्छ। तर समरी के हो त हैन, मेरो अनुभव सुनाउँछु तपाईँहरूलाई। एउटै तरिकाबाट पास भएका साथी हुँदैनन् फेरि, कसैले बुलेटमा लेख्नुपर्छ भन्ला, कसैले पृष्ठभूमि लेख्नुपर्छ भन्ला हैन, आफ्नो आफ्नो हुन्छ। हेर्नुहोस्, कसैले हाम्रो चाहिँ बद्री सरको टिओबिसी फर्मेट छ, हो कि होइन? तर तपाईँको मेहनतले नाम निस्किने हो त्यो, होइन? त्यो तपाईँको मौलिकता आफ्नो, तपाईँ र म फरक छ नि त, तपाईँले एक किसिमले निकाल्नु होला, मैले अर्को किसिमले निकालेँ होला, फरक फरक हुन्छ साथीहरू। त्यसै भएर आफूलाई नै खार्ने हो हामीले है, आफूमा जे छ त्यसैलाई अलिकति खार्ने र अलिकति आयोगले खोजे जस्तो कसरी बनाउने त्यो होइन, त्यसलाई चाहिँ विचार गर्नुपर्छ है। ल अब जिन्दगानीमा साथीहरू है त, यो प्रथम पत्र सामान्य परीक्षाको कुराकानी गरेँ मैले तपाईँलाई। अब सामान्य परीक्षामा के के पढ्नुपर्छ त हामीले? सामान्य परीक्षा भन्ने बित्तिकै प्रथम पत्र हो, यो पास नगरिकन द्वितीय पत्रमा जान पाइँदैन। तर फेरि यो फेरि प्रथम पत्र पास गरौँला अनि बल्ल दोस्रो पत्रको तयारी गर्छु भनेर चाहिँ हुँदैन। यो आयोगको तयारी गर्दा प्रथम र द्वितीय पत्र सँगसँगै लिएर जानुपर्छ। अब अहिले चाहिँ त्यसरी जाने हो, फेरि प्रथम अब आयोग खुलिसकेपछि फेरि प्रथमलाई जोड दिनुपर्छ हामीले, खुलेपछि चाहिँ प्रथमलाई जोड दिइहाल्ने हो होइन। त्यो त फेरि त्यति बेला चाहिँ फेरि द्वितीय अलिअलि हेर्ने, थोरै थोरै मात्रै हेर्ने, 75% चाहिँ प्रथमलाई हेर्ने अनि 25% अथवा चाहिँ 30-35% समय चाहिँ हामीले सेकेन्ड पेपरलाई पनि सँगसँगै लिएर जानुपर्छ। प्रथम पत्र पास हौँला अनि त्यस पछाडि अनि नाम निस्किन्छ अनि दोस्रो पत्र पढौँला भनेर चाहिँ हुँदैन। किन भन्दा द्वितीय पत्रमा अहिले सबै चाहिँ ब्याचलरको मास्टर डिग्रीका कोर्सहरू राखेका छन्। निम्न माध्यमिक तहको जाँच दिने साथीहरूले 11-12 को आफ्नो विषयको माथिल्लो तहको विषयवस्तु ब्याचलरसम्मका विषयवस्तुहरू त्यहाँ विषयगत खण्डमा राखेका छन्। त्यसैले अलिकति धेरै लामो समय ब्याचलर डिग्री पढेर अलि लामो समय भएका साथीहरूलाई धेरै समस्या पनि भइरहेको सुनेको छु मैले। प्रावि भए पढ्थ्यौँ सर, यो निमावि मावि त विषयगत आउँछ, कति भयो कति भयो पढाइ छोडेको भन्ने साथीहरू हुनुहुन्छ है। धेरै साथीहरू त्यस्ता पनि हुनुहुन्छ, किनभने पढ्दा पढ्दै कतिपय साथीहरू बिहे गर्नुभयो अनि बिहे गरेपछि बच्चा बच्ची भयो, बच्चा बच्ची हुर्काएपछि 4-5 वर्ष पछाडि ओहो आयोग त खुलिरहेछ, फलाना फलानाले नाम निकाले गाउँघरतिर भनेपछि अनि बल्ल फेरि पढ्न पऱ्यो नि त भनेर लागेका साथीहरूलाई चाहिँ अब त्यो ब्याचलरको किताब नहेरेको कतिौँ वर्ष भइसक्यो नि त, अनि गाह्रो हुन्छ। त्यसैले त्यस्ता साथीहरूले चाहिँ अलि सुरुदेखि नै अब फेरि दोहोऱ्याएपछि त आइहाल्छ, यो सिकाइ भन्ने कुरा स्मरण विस्मरण दुइटै हुन्छ होइन, फेरि दोहोऱ्याएपछि त आइहाल्छ, तर दोहोऱ्याउनलाई समय लाग्छ नि त यहाँहरूलाई। फर्स्ट पेपरको रिजल्ट भएको धेरै समय त्यहाँ चाहिँ ग्याप हुँदैन, छिटै परीक्षा भइहाल्छ सेकेन्ड पेपरको। त्यही भएर त्यो कुरा पनि विचार गर्नलाई साथीहरूलाई अनुरोध गरेँ मैले। अब यो प्रथम पत्र 100 पूर्णाङ्कको होइन, 100 पूर्णाङ्क 50वटा प्रश्न भने मैले साथीहरूलाई होइन, 50वटा प्रश्न आउँछ। यो प्रश्नलाई अब माध्यमिक तह र निम्न माध्यमिक तहको कोर्स चाहिँ फरक फरक छ। हेर्नुहोस् है, माध्यमिक तह क्लास भइरहेछ कि छैन सर भन्नु छ, क्लास वर्षभरि नै भइरहेछ क्लास चाहिँ। अब त्यो पढ्ने साथीहरूले रिभिजन गर्दै गर्दै पढ्दै पढ्दै हुनुहुन्छ, प्रत्येक दिन क्लास नयाँ हो। किन नयाँ भन्छु भने साथीहरू, त्यही टपिक आइपुगे पछाडि बल्ल पुरानो हुने हो क्या साथीहरू। फेरि प्रत्येक दिन क्लास नयाँ हो क्या। धेरै साथीहरू सोध्नुहुन्छ नयाँ क्लास कहिले सर भन्नुहुन्छ। नयाँ भनेको क ख ग घ 1 2 3 4 बाट पढ्ने भए पो नयाँ हुन्थ्यो। आज पढ्ने विषय नयाँ नै हो त्यो पहिलोचोटि पढ्नेलाई। अब भोलि पर्सि त्यसरी दोहोरिँदै जाँदाखेरि फेरि त्यही टपिक आएपछि बल्ल पुरानो हुन्छ होइन त। ल अब हाम्रो शैक्षिक सत्र जस्तो वैशाखबाट सुरु गरेर चैतमा शैक्षिक सत्र सकिने भए बल्ल नयाँ भन्नुहुन्थ्यो, नत्र भने आज पनि नयाँ भोलि पनि नयाँ। जस्तो मैले बिहान तपाईँहरूलाई चाहिँ के भने मानव विकासका विभिन्न चरणका विशेषताहरू यहाँ क्लासमा साथीहरूलाई भने, त्यो त पहिलोचोटि पढ्नेलाई त आज न क्लास नयाँ भयो होइन। ल अब माध्यमिक र निम्न माध्यमिक तहको कोर्स चाहिँ फरक फरक छ, हाम्रो पाठ्यक्रम फरक फरक छ। यो अब धेरै फरक चाहिँ होइन, फेरि एक दुईवटा विषयवस्तु माध्यमिक तहमा बढी छ, तर क्वेसन चाहिँ आउने छ नि, त्यो क्वेसनको जीके खण्ड, शिक्षा खण्ड, आइक्यू खण्ड र आइसिटी खण्डबाट प्रश्न आउँछ। जम्मा चारवटा खण्ड हो। यहाँनिर जीके, सामान्य ज्ञान, शिक्षा होइन, शिक्षा, त्यसै गरी आइक्यू र आइसिटी, यो चारवटा खण्डबाट प्रश्न आउँछ। यहाँ पनि त्यसै गरी प्रश्न आउँछ, जीके को पनि प्रश्न आउँछ, शिक्षाको पनि प्रश्न आउँछ होइन, तर अनि आइक्यूको पनि प्रश्न आउँछ, अनि आइसिटीको पनि प्रश्न आउँछ। तर कतिवटा प्रश्न आउँछ भन्नेमा चाहिँ फरक छ क्या साथीहरू। हेर्नुहोस्, जस्तै यहाँ जीकेमा 20वटा प्रश्न आउँछ, शिक्षामा 12वटा प्रश्न आउँछ, संविधान ऐन कानुनबाट 5वटा प्रश्न आउँछ, 12 5 17वटा भयो हैन। आइक्यूबाट 8वटा प्रश्न आउँछ, आइसिटीबाट 5वटा प्रश्न आउँछ। यसरी चाहिँ 50वटा प्रश्न आउँछ। यो माध्यमिक तहमा चाहिँ यसरी आउँछ है। अनि निम्न माध्यमिक तहमा चाहिँ फेरि जिकेबाट 15वटा प्रश्न आउँछ, शिक्षाबाट 20वटा आउँछ, अनि त्यो शिक्षा ऐन नियमावलीबाट 5वटा आउँछ, 20 5 25, आइक्यूबाट 5वटा, आइसिटीबाट 5वटा हैन, यसरी आउँछ है। त्यो क्वेसन आउने थोरै र धेरै यति मात्रै फरक छ माध्यमिक तहको कोर्स र निम्न माध्यमिक तहको कोर्स। कोर्स एउटै हो। जस्तै माध्यमिक तहमा नासाको प्रतिवेदन भन्ने एउटा थप कुरा पढ्नुपर्छ हैन, अनि उत्तर बाल्य अवस्थाको बारेमा पढाएको थिएन, त्यहाँ किशोरावस्थाको बारेमा पढ्नुपर्छ, तर कोर्स चाहिँ एउटै हो। अझै जति तल अहिलेसम्मको शिक्षक सेवा आयोगको यसो प्याटर्न साथीहरूले हेर्नुभयो भने जति चाहिँ तल्लो तह हो त्यति गाह्रो क्वेसनहरू चाहिँ अलि अझै गहिराइमा गएर क्वेसन सोधेको छ। किन होला? किन भन्दा माध्यमिक तहमा शिक्षा नपढेका साथीले पनि जाँच दिएको हुनुहुन्छ, शिक्षा नपढेकालाई पनि त त्यो एउटै पाठ्यक्रम हो। त्यसैले माध्यमिक तहमा चाहिँ त्यसरी क्वेसन बनाइएको हुन्छ। माध्यमिक तहमा त शिक्षा पढ्नु पर्दैन नि हैन। हाम्रो चाहिँ साइन्स, म्याथ, इङ्ग्लिस, चाहिँ हाम्रो कम्प्युटर, लेखा पढ्ने साथीहरूले शिक्षा नपढेकाले पनि माध्यमिक तहको शिक्षक बन्न पाउँछन्। त्यस्ता साथीहरूले शिक्षाको त उनीहरूलाई गाह्रो लाग्न सक्छ। त्यसैले सबैलाई एउटै किसिमले प्रश्न बनाएको हुन्छ। त्यसैले माध्यमिक तहमा भन्दा निम्न माध्यमिक तहमा अझै भित्रबाट, अझै गहिराइबाट, अझै गाह्रो भन्ने हामी त्यो त्यस्तो देखिन्छ अहिलेसम्मको प्याटर्न हेर्दा। त्यस्तै चाहिँ मनस्थितिले त बनाएको होइन होला, तर त्यो पर्न गएको होइन। त्यसैले जति तल गयो, जति तल्लो तह हो त्यति बढी कम्पिटिसन हुन्छ। जस्तै माध्यमिक तहमा फारम भर्ने कुनै एउटा विषयमा 200 जना छन् भने त्यही विषयमा निम्न माध्यमिक तहमा फारम भर्ने चाहिँ 2000 जना हुन्छन् हैन। त्यस्तो स्थिति हुन्छ साथीहरू जिन्दगानीमा। र यो फर्स्ट पेपरको कुराकानी गरेको है। फर्स्ट पेपरमा अब मैले तपाईँहरूलाई हेर्ने भनेको यो शिक्षा खण्ड 12 5 17 नम्बर, माध्यमिक तहमा 17 नम्बर 17वटा क्वेसन र निम्न माध्यमिक तहमा 25वटा प्रश्न। यो विषय चाहिँ मैले तपाईँहरूलाई सहजीकरण गर्छु। सहजीकरण हो यो, शिक्षण भन्न मिल्दैन होइन। यो भनेको तपाईँ हामी त उस्तै उस्तै हो, मैले मेरो अनुभव सुनाउने मात्रै त हो नि साथीहरू होइन। मेहनत गर्ने यहाँहरूले हो। यहीँ अध्ययन गरेका साथीहरू पास पनि हुनुभएको छ, यहीँ अध्ययन गरेका साथीहरू फेल पनि हुनुभएको छ, वैकल्पिकमा पनि पर्नुभएको छ। मात्र तपाईँको मेहनतले गर्छ है। मुख्य कुरो भनेको अब यहाँ दुई चार यहाँ मलाई म्यासेज आएको आइछ, ल सर तपाईँको चाहिँ ऊर्जाले, तपाईँको चाहिँ मेहनतले होइन, तपाईँको मार्गदर्शनले हामी सफल भयौँ, म सफल भएँ, ल सर धन्यवाद भनेर यहाँ धेरै म्यासेजहरू मलाई आउँछ। तर त्यो श्रेय चाहिँ म होइन, अब मलाई दिनुभएको छ साथीहरूले, तर त्यो श्रेय तपाईँको हो के, अब त मेहनत तपाईँको हो होइन। मैले हिजो पनि साथीहरूलाई भनेको थिएँ, बिँड तातेर चिया पाक्दैन होइन, ताप्के तात्नुपर्छ, मुख्य ऊर्जा तपाईँहरूमा हुनुपर्छ, लगनशील तपाईँ हुने हो। एउटा बाटो देखाए बेला त्यति बेला चाहिँ साथीहरूले अध्ययन गर्नु भने त भइगयो होइन। त्यो त हो नि। जसले ल है साथी हो यो गर्नुपर्छ है, यो पढ्नुपर्छ है भने बेला ठ्याक्क पढ्नु हो भने नाम निस्किने हो। अब पढेन भने त निस्किँदैन है। पढाइको विकल्प पढाइ नै हो। अब पढ्नेको चाहिँ बरु नाम ननिस्किन सक्छ, नपढ्नेको कहिले पनि नाम निस्किँदैन, सुरुवात नगर्नेको कहिले पनि निस्किँदैन होइन, हो कि होइन? पढ्नेको एक दिन न एक दिन चाहिँ निस्किन्छ, त्यो चाहिँ पक्का हो। तर मेहनत छाड्नु हुँदैन होइन, धैर्य गर्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने वैकल्पिक परिन्छ, पछारिन्छ, करारमा परिन्छ होइन, कहिले नामै आउँदैन, कहाँ हो कहाँ हो भन्ने पुग्छ। तर फेरि उठेर आफूलाई यहाँहरूले के गर्नु पर्यो, आफ्नो कार्यमा लाग्नु पर्यो होइन त। ल अब यो शिक्षा खण्डमा के के पढ्नुपर्छ यहाँ, त्यो विषयवस्तु पनि कुराकानी गरौँ। यो कुरा बुझ्नुभयो यहाँहरूले? यो कुरो बुझ्नुभयो नि? ल भन्नु त, के भन्नुभयो साथीहरू? ल के भन्नुभयो साथीहरू जिन्दगानीमा? ल ओके छ। ल फर्स्ट पेपरको तयारी कसरी गर्ने यसकै बारेमा म तपाईँहरूलाई भन्छु। शिक्षा खण्ड अब विशेष गरी अब यो जीके होइन, अब आइक्यू, आइसिटी अनि शिक्षाको विषयवस्तु, संविधान, कानुन, संविधान अनि शिक्षा सम्बन्धी ऐन नियम यति पढ्नुपर्छ साथीहरूले, हैन? यति विषयवस्तु पढ्नुपर्छ। अब यहाँ शिक्षामा साथीहरूले शिक्षामा त अब विश्वको भूगोलदेखि लिएर धेरै कुरा पढ्नुहुन्छ, त्यहाँ म अहिले पाठ्यक्रम पनि देखाउँला साथीहरूलाई, हैन? अब आइक्यू, अब तपाईँहरूलाई कुबेर सरले यहाँ हिजो पनि जानकारी गराइहाल्नु होला। अब आइसिटीको बारेमा सन्दीप सरले तपाईँहरूलाई भन्नुहुन्छ। अब यो शिक्षाको बारेमा चाहिँ म भन्छु, यो शिक्षाको बारेमा चाहिँ माविमा अलि थोरै प्रश्न आउँछ, हेर्नुहोस् 12वटा प्रश्न मात्रै आउँछ। संविधान ऐन नियम 5वटा आउँछ, हैन? अब निम्न माध्यमिक तह प्राथमिक तहमा चाहिँ, निम्न माध्यमिक तहमा चाहिँ यहाँ 20वटा प्रश्न शिक्षा सम्बन्धी र संविधान ऐन नियमबाट 5वटा गर्दा 20 5 25, 25वटा प्रश्न आउने हो है। अब अध्ययनलाई कसरी मजबुत बनाउने, धेरै साथीहरूले चाहिँ यो गाह्रो लाग्ने टपिक भनेको शिक्षा सम्बन्धी टपिक अलिक गाह्रो लाग्यो भन्नुहुन्छ, हैन? अहिलेसम्मकोमा चाहिँ शिक्षा सम्बन्धी टपिक अलिक गाह्रो लाग्यो, कसरी याद गर्ने होला सर, देख्दा उस्तै लाग्छ, सजिलो लाग्छ, पढ्दा सजिलो लाग्छ, जाँचमा फेरि मिलाउन पटक्कै सकिँदैन, के होला भन्नुहुन्छ। अब यसलाई कसरी बुझ्ने, कसरी पढ्ने होला, त्यसबारेमा पनि अलिअलि चर्चा गरौँ है त। ल, अब यसको बारेमा चर्चा गरौँ। अब यो शिक्षा सम्बन्धी विषयवस्तुलाई कसरी हामीले अध्ययन गर्ने, शिक्षा सम्बन्धी विषयवस्तुलाई कसरी अध्ययन गर्ने, हैन? शिक्षा सम्बन्धी विषयवस्तु, शिक्षामा तपाईँहरू हामीले के के पढ्नुपर्छ थाहा छ नि? शिक्षामा शिक्षा भन्ने विषय पढ्नुपर्छ, शिक्षा नै के हो भन्ने पढ्नुपर्छ, इतिहास पढ्नुपर्छ, नेपालको शैक्षिक इतिहास, शिक्षा सम्बन्धी विभिन्न सङ्गठनहरू पढ्नुपर्छ, हैन? मानव वृद्धि विकासका बारेमा पढ्नुपर्छ, त्यो मनोविज्ञान भन्छ त्यसलाई, वृद्धि विकास मनोविज्ञान, हैन? अनि सिकाइका सिद्धान्तहरू, सिकाइ सिद्धान्त, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, शिक्षण विधि, कक्षा कोठा व्यवस्थापन, शिक्षण विधि, हैन, कक्षा कोठा व्यवस्थापन, यस्ता विषयवस्तुहरू, मूल्याङ्कन, कक्षा कोठा व्यवस्थापन, अब मूल्याङ्कन, अनुसन्धान, यस्ता कुराहरू पढ्नुपर्छ। जसले शिक्षा पढेर आउनुभयो ब्याचलर डिग्रीमा, उहाँहरूलाई त सजिलो भयो यो टपिक, हैन? यो टपिक सजिलो भयो, यो इतिहास छैन होला, हैन? सङ्गठन अहिलेको नयाँ विषयवस्तु हो। मूल्याङ्कन, अनुसन्धान, शिक्षक तालिम, यस्ता विषयहरू छन् समग्रमा है। यो सबै टपिक मैले लेखिनँ, अहिले सबै टपिक लेखिनँ। यस्ता यस्ता विषयवस्तुहरूबाट प्रश्न आउँछन्। अब प्रश्नको प्याटर्न कस्तो हुन्छ त? केही कण्ठ गर्ने खालका क्वेसन हुन्छन्, ठ्याक्कै जान्न पर्ने कुरा। जस्तै राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि के हो भने त ठ्याक्कै कण्ठै पार्नु पऱ्यो नि, हैन? नेपालमा योजनाबद्ध शिक्षाको सुरुवात कहिलेबाट भयो, हैन? योजनाबद्ध विकासको सुरुवात कहिलेबाट भयो, ठ्याक्कै जान्नु पऱ्यो। 2013 साल भने ठ्याक्कै जान्नु पऱ्यो। गोर्खापत्रको प्रकाशन कुन चाहिँ प्रधानमन्त्री, राणा प्रधानमन्त्रीको पालामा भएको हो, करार सर सोधेको क्वेसन हो, हैन? अब चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 8 सम्मको शिक्षालाई आधारभूत शिक्षा भनेर कुन दस्तावेजमा लेखिएको छ, हैन? यस्ता पक्षहरू कण्ठै पार्ने खालका कुरा हो। र कतिपय कुराहरू चाहिँ कन्सेप्ट, जस्तै शिक्षक तालिमको आवश्यकता तलका मध्ये कुन चाहिँ हो, हैन? शिक्षक तालिमको आवश्यकता किन पर्छ? अनि तपाईँ हामीलाई चाहिँ ज्ञान सिप जान्नका लागि, हैन, व्यवहारमा परिवर्तन गर्नका लागि, हैन, शैक्षणिक सामग्री र विधिको उपयुक्त प्रयोगका लागि, आफूलाई अध्यावधिक गर्नका लागि। अब देख्दाखेरि सबै हो जस्तो लाग्छ, त्यसलाई कसरी निखारता ल्याउने हामीले, हैन? अब कसरी निखारता ल्याउने त? एक दुईवटा क्वेसन त यो जागिर खाएर रिटायर हुँदा पनि त्यसको एन्सर थाहा हुँदैन कि आयोगले नै पब्लिस गर्नु पर्यो, नत्र भने त्यसको एन्सर चाहिँ कहिले पनि थाहा हुन्न। त्यो भविष्यसम्म पनि हामीलाई चाहिँ लागिरहन्छ कि यो मैले भनेको ठिक हो कि अर्काले भनेको ठिक हो, अथवा एउटा इन्स्टिच्युटले भनेको ठिक हो कि अर्को साथीले भनेको ठिक हो कि आफूले भने ठिक हो कि कुन हो कुन हो भन्ने भइरहेछ। कहिले कति एक दुईवटा क्वेसन त्यस्ता हुन्छन् नै। त्यो जहिले पनि यो आजदेखिको होइन, ऊ जमानादेखि नै त्यो यस्ता महत्त्वका कुरा, आवश्यकताका कुरा, यस्ता क्वेसनहरू चाहिँ कुन हो भन्ने ठेगानै हुँदैन। दुईवटा अप्सनमध्ये चाहिँ दुइटै उस्तै उस्तै लाग्छ हामीलाई, तर त्योभन्दा बाहेक त अरू मिलाउनु पऱ्यो नि साथीहरूले, होइन? त्यो चाहिँ हो फेरि है। ल अब यहाँ क्वेसन सोध्ने प्याटर्न कस्ता हुन्छन्? क्वेसन धेरै थरीका हुन्छन्। जस्तै कुनैमा डेट आइरहेको हुन्छ, डेट, कुनैमा परिभाषा, जस्तै परार साल एउटा क्वेसन प्राविमा सोधेको थियो, एउटा विद्यार्थी चाहिँ एउटा के हो, बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ, यो कसको भनाइ हो? अब तालिम र अनुभवबाट व्यवहारमा आउने परिवर्तन नै सिकाइ हो, यो कसको भनाइ हो? यस्ता भनाइहरू, परिभाषाहरू सोधिरहेको हुन्छ होइन। विभिन्न चरणहरू सोधिरहेको हुन्छ। जस्तै चाहिँ चरण भनेर सोधेको फेरि छैन भन्नु होला, म प्रमाणसहित भन्छु नि साथीहरूलाई। जस्तै स्मृतिका चरणहरू चाहिँ देहायका मध्ये कुन हो, परार साल सोधेको क्वेसन हो यस्तो होइन। चरणहरू, चरण, यो चरण परिभाषा, जस्तै कतिवटा छ भन्ने, कतिवटा छ भन्ने होइन, के के हुन् भन्ने, देहायका मध्ये कुन चाहिँ हो भन्ने, यस्ता कुराहरू चाहिँ हामीले ठ्याक्कै जान्नुपर्छ। यो ज्ञान लेभलको प्रश्न हो, फेरि कण्ठ पारेर एन्सर भन्न होइन, ठ्याक्कै भन्नुपर्ने, एक्ज्याक्ट एन्सर आउने, फिक्स एन्सर भएको, फिक्स के दायाँ बायाँ त्यसको छैन। जस्तै कलेज अफ एजुकेसनको स्थापना कहिले भयो भने 2013 साल कण्ठै छ नि त होइन। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ, अहिलेको हालको साक्षरता दर कति छ, यो त फिक्स छ नि त, छैन? छ। यस्ता फिक्स एन्सर आउने प्रश्नहरूलाई हामीले कसरी पढ्नुपर्छ र जाँचमा ठ्याक्कै हो। अब हामीलाई चाहिँ पढ्दा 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 पढ्दाखेरि चाहिँ आउँछ जस्तो लाग्छ, अनि किताब पल्टाइसक्दा बिर्सिन्छ, जाँचमा पनि बिर्सिन्छ होइन, त्यसो भइरहेछ। यसलाई कसरी सम्झने? जस्तै डेटहरूलाई कसरी सम्झन भन्छु साथीहरूलाई म भने, डेटहरूलाई चाहिँ जीवनका आफ्ना अनुभवसँग तुलना गर्ने, अनुभवसँग के गर्ने, तुलना गर्ने, तुलना गर्ने होइन। म यति वर्षमा हुँदाखेरि यस्तो भएको रहेछ, म कक्षा 12मा पढ्दाखेरि यो घटना भएको रहेछ होइन, म ब्याचलर पास गर्दा यो भएको रहेछ, म जन्मिनुभन्दा अगाडि यस्तो भएको रहेछ, मेरो बुबाको जन्मदिनमा यस्तो रहेछ हो। यस्ता आफ्ना जीवनका अनुभवसँग त्यसलाई जोड दिने र एउटा र अर्को के गर्ने, कम्पेयर, तुलना गर्ने, एउटा जालो बनाउने, एउटा कथा जस्तो बनाउने, त्यसरी सम्झन सक्नुहुन्छ है, त्यसरी सम्झन सक्नुहुन्छ। यो मैले तपाईँहरूलाई भनेकै छु त्यो कसरी सम्झने भन्ने। एक दुईवटा उदाहरण भन्नुहोस् त साथीहरू, यसरी सम्झिनु भएको छ कसैले? डेटहरू सम्झँदाखेरि कसरी सम्झिनु भएको छ? जस्तै भन्नुहोस् न, जस्तै हामीले चाहिँ के कुनै एउटा डेट भन्नुहोस् त, 1927 साल आश्विनको 27 के अरे 1910 साल आश्विनको 27 गते के भएको थियो? दरबार हाई स्कुलको स्थापना भएको थियो होइन। आश्विनको 27 गते कहिले हो? 6/27, अस्ति हो, अस्ति होइन, अस्ति हो नि। अब त्यो अस्तिको घटनासँग दश आश भनेर याद गर्नुभएको साथीहरूले होइन, आश्विनको 27 गते। त्यसै गरी 6/27 र फेरि 5/27 को पनि कुरा आउँछ। जस्तै 6/27 1910 साल आश्विनको 27 गते होइन भन्नुभयो। अनि 1975 साल 5को महिना 27 गते त्रिचन्द्र कलेजको स्थापना। यसलाई कम्पेयर गरिदिने, जस्तै 27 चाहिँ 27 रहेछ, यो पनि 27 रहेछ, यो चाहिँ 5/27 रहेछ, यो चाहिँ 6/27 रहेछ। यहाँ 5 आएको भएर 75मा 5 आएको छ, त्यही भएर 5 आउँछ यहाँ पनि। यहाँ चाहिँ होइन 10 आयो, जोर सङ्ख्या आयो, त्यही भएर 6/27 रहेछ। यसरी एउटा उदाहरण मात्रै भनेको साथीहरू, यस्ता जति पनि साउन्ड छैन र साउन्ड छैन ल, यो यस्ता कुराहरू यस्तो हुन्छ है। यसरी चाहिँ याद गर्न सक्छौँ लामो समयसम्म, जाँचका दिन सम्झन सक्छौँ यस्ता कुराहरू। जस्तै परिभाषालाई चाहिँ साथीहरूले जोडेर कसरी जोड्न सकिन्छ भन्दा, जस्तै पोहोर साल परार साल सोधेको क्वेसन चाहिँ गेटमा ताला भनेर सम्झिनु भएको थियो होइन। गेटेको परिभाषा चाहिँ तालिमसँग जोड्ने, गेटमा ताला, यसरी परिभाषाका कुराहरू यसरी याद गर्न सक्छौँ होइन। अब अगाडि अगाडिका अक्षरबाट निमोनिक विधिबाट याद गर्न सकिन्छ। अब नपढी त हुन्न, फेरि नपढी पास गर्ने तरिका चाहिँ के हो भन्नुहुन्छ, नपढी चाहिँ हुन्न, पढ्दा पढ्दै पनि आउँदैन नि कहिलेकाहीँ हो, त्यस्ता बेला चाहिँ यो हो क्या, पढ्दा पढ्दै आउन्न नि कहिलेकाहीँ, जति पढे नि आउँदैन भन्ने हुन्छ। त्यस्ता बेला चाहिँ यो तरिका तपाईँहरूलाई उपयोगी हुन्छ। अगाडि अगाडिका अक्षर काम लाग्ने जस्तै हाम्रो अहिलेको नेपालको सन्दर्भमा पाठ्यक्रम विकासका चरणहरू भन्दाखेरि आनी पापामु होइन, यस्ता अगाडि अगाडिका अक्षरबाट निमोनिक विधिबाट होइन, जस्तै आउ बिबी सिसिमु भन्छौँ पाठ्यक्रम विकासका त्यो हाम्रो हिल्डा टावाको मोडेल होइन, आउ बिबी सिसिमु। जस्तै हाम्रो स्थानीय सरकार सञ्चालन ऐन पढ्दाखेरि चाहिँ साथीहरूले हुबहु ठ्याक्कै जान्नुपर्छ। जस्तै प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने मासा सिय भनेर 23वटा अधिकारहरू त्यसरी चाहिँ जान्न सक्छौँ होइन। जस्तै नागरिकका कर्तव्यहरू भन्दाखेरि रासम रासा 4वटा रहेका छन् भनेर यसरी निमोनिक विधिबाट सर्टकट मेथडबाट त्यसलाई चाहिँ हामीले क्याप्चर गर्न सक्छौँ। त्यो केही आएन भने पनि अगाडिको अक्षरबाट अनि त्यसका शब्दहरू फुर्छ बिस्तारै होइन, कुरो बुझ्न नि। अनि अब त्यसै गरी संविधान पढ्दाखेरि संसार आनै रारा सरारा होइन, त्यो चाहिँ भाग 1 धारा 1 देखि सर साथीहरूले भन्न सक्नुहुन्छ। यसरी निमोनिक विधिहरूबाट चाहिँ याद गर्न सकिन्छ। त्यसै गरी अब चाहिँ कहिलेकाहीँ कतिजना हो यस्ता क्वेसनहरू पनि आउँछन् हामीलाई, जस्तो कतिजना हो, जस्तै अनौपचारिक शिक्षा परिषदमा कतिजना, दूर शिक्षा समितिमा कतिजना, अर्को समितिमा कतिजना। त्यसलाई चाहिँ एउटा के गर्ने भने सामान्यीकरण गर्ने तरिकाले एउटा नियम बनाउने, हामीले त्यसलाई कण्ठ गर्ने भन्दा पनि नियम बनाउने, सम्झनाका लागि एउटा सङ्केत गर्ने। जस्तै परिषद आयो भने सीमाराम अध्यक्ष हुन्छन्, जस्तै शिक्षा समिति शिक्षा सचिव अध्यक्ष हुने समिति 9 सदस्यीय हुन्छ, जस्तै माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति होइन, त्यो पनि 9 सदस्य छ, दूर शिक्षा समिति पनि 9 सदस्यीय छ होइन। यस्ता समितिहरू चाहिँ जुन चाहिँ हाम्रो 9 सदस्य आउने समितिमा चाहिँ हाम्रो चाहिँ शिक्षा सचिव अध्यक्ष, त्यसको संयोजक होइन, यसरी चाहिँ त्यसलाई कन्सेप्ट बनाउने। जस्तै सिडिओ प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुने समितिलाई एकैचोटि पढ्ने, एकैचोटि पढ्दाखेरि चाहिँ के हुन्छ, तपाईँहरूलाई सम्झनालाई सजिलो हुन्छ, झुक्किँदैन। जाँचमा भनेको झुक्किने हो, पढाए त नपढाए त कोही हुँदैन होइन, सबैले पढेरै जाँच दिया हुन्छ नि। पढ्ने पढ्नेकै बिचमा पनि कसरी पढ्नेले, अलिकति प्रभावकारी पढ्नेले, अर्थपूर्ण पढ्नेले, योजनाबद्ध पढ्नेले नाम निक्लिने हो होइन। पढ्ने पढ्नेकै बिचमा त हो कम्पिटिसन हुने। त्यो अब 500 जनाले फारम भरेका छन् भने 200 जनाले पढेकै हुँदैनन्। यो त किताब कतिले त किताबै किनेका हुँदैनन्, यसो दिउँ न त, फारम भरिहालौँ न त भन्ने हुन्छ है, 200 जना जति त। अनि त्यस पछाडि अझै अब 200 जना चाहिँ पढ्ने, तर पढ्न त पढ्ने, तर अलि अलि अल्छी गरेर पढ्ने, योजनाबद्ध नपढ्ने, आफूलाई अठोट गरेर यो चाहिँ दिइहालौँ न यसो, अब लाइसेन्स पनि छ, अब यसपालि दिएर हेरौँ, अब कति वर्षदेखि पढिरहेका साथीहरू हुनुहुन्छ, म त यसपालि बल्ल सुरु हो, मेरो यसपालि नाम निस्किँदैन भनेर पढ्ने क्या, निस्किँदैन भनेर पढ्ने त्यस्ता साथीहरू 200 जना हुनुहुन्छ। त यसपालि नामै निकाल्ने हो भनेर पढ्ने साथी चाहिँ बल्ल 100 जना हुनुहुन्छ क्या। हो, त्यही 100 जनामा कम्पिटिसन हुन्छ। अरू त मान्छे त्यही भएर मास देखेर हामी डराउनु हुँदैन क्या। आयोगमा चाहिँ मास धेरै छ अथवा यतिजनाले फारम भरेका छन् भनेर डराउनु हुन्न। पढ्ने नै होइन, ठ्याक्कै नामै निकाल्छु भनेर अठोट गरेर पढ्ने चाहिँ अलिक कम हुन्छन् मान्छे। त्यहाँ कहिले काहीँ बिचमा प्राविधिक गडबड हुन्छ कि आज जोस लाग्छ, आज पढौँ पढौँ लाग्छ। जस्तो आज सहसचिव उपसचिव खुल्यो नि, आज मात्रै पाठ्यक्रम डाउनलोड गर्ने र प्रिन्ट गर्ने मान्छे नेपालमा धेरै छन् आज मात्र। किन? आज खुल्यो नि त। त्यो रिजल्ट आएको दिन पढ्न मन लाग्छ मान्छेलाई। अर्काको नाम निस्क्यो, आमाम फलानाको नाम निस्क्यो, मसँग पढाएको साथीको नाम निस्क्यो, ए निकाल्यो होला त्यसले त सक्यो, म पनि पढ्छु भन्ने आज लाग्छ। आज फारम खुल्या दिन पढ्छु जस्तो लाग्छ, किताब किन्या दिन त आज किताब सक्छु जस्तो लाग्छ। त्यो दिनलाई मात्रै हुन्छ, त्यो चाहिँ त्यो दिनलाई हुन्छ। भोलिपल्ट चाहिँ बन्द भए पछाडि सिरानीलाई अलि मोटो हुन्छ सिरानी, त्यति हो। त्यस्ता साथीहरू पनि हुनुहुन्छ होइन धेरै। त्यसैले त्यसरी चाहिँ हुँदैन। पढ्नेले चाहिँ निकाल्ने हो, तर कसरी पढ्ने, त्यस पढ्ने पढ्नेका बिचमा नि कसरी पढ्ने त भन्दा यसरी पढ्नेले अलि सम्झना, जाँचमा सम्झने होइन। त्यो धेरै साथीहरूले चाहिँ सजिलो क्वेसन बिगारेर आएको, पछि मलाई भन्नुहुन्छ यस्तो क्वेसन बिगारेँ सर भन्नुहुन्छ। त्यो बिगारेको चाहिँ कन्फ्युजन भएको चाहिँ किन हो त भन्दा त्यसलाई यकिन ठ्याक्कै त्यो सम्झने तरिकाले नपढेर होइन। सम्झने तरिका भनेको त्यो हो है। त्यसो जस्तै चाहिँ 9 सदस्यीय समिति एकैचोटि पढ्ने हो होइन। 12 सदस्यीय समिति कति कुन कुन समितिहरू हो, अध्यक्ष एउटै भएको समितिहरू जस्तै चाहिँ हाम्रो सिडिओ अध्यक्ष भएको समिति भन्नु नि साथीहरूले, सिडिओ अध्यक्ष भएको समिति कतिवटा छ त त्यहाँ हाम्रो शिक्षा नियमावलीमा होइन।
कुन कुन समिति चाहिँ सिडिओ अध्यक्ष छ त, त्यो अध्यक्ष जतिलाई एकैचोटि पढ्ने, त्यसो गर्नुभयो भने सजिलो हुन्छ यस्ता कण्ठ गर्ने कुरामा। अब तपाईँले चाहिँ बुझेर उत्तर लाउने कुरामा चाहिँ त्यसको जिस्ट कुरोहरू बुझ्ने, जिस्ट कुरो हैन, विषयवस्तुलाई अलिक गहिराइमा अध्ययन गर्ने। अनि धेरै साथीहरूको पढ्ने तर नदोहोऱ्याउने बानी हुन्छ, दोहोऱ्याउँदै पढ्दै दोहोऱ्याउँदै पढ्दै हैन, लगातार पढ्ने होइन क्या, पढ्ने बन्द गर्ने अनि सम्झन प्रयास गर्ने, फेरि पढ्ने बन्द गर्ने, त्यसलाई एकछिन किताब बन्द गर्ने, सम्झन प्रयास गर्ने हैन, लेखेर लेख्दै पढ्दै गर्दाखेरि चाहिँ राम्रो हुन्छ। पढिरहनु भन्दाखेरि पनि जति बढी लेख्नुभयो त्यति बढी चाहिँ 3 पेज पढ्नुभन्दा बरु त्यो 2 पेज लेख्नुहोस्, त्यसले चाहिँ, अथवा एकै पेज लेख्नुहोस्, त्यसले चाहिँ जित्छ है साथीहरू। ल अब लोकसेवा आयोगमा चाहिँ 35 वर्ष र 40 वर्ष उमेर हद छ, यसमा चाहिँ 40 वर्ष नै हो। अहिलेसम्म +2 पास गरेका साथीहरूले निम्न माध्यमिक तहमा परीक्षा दिन पाउनुहुन्छ, माध्यमिक तहमा ब्याचलर हो है। ल यो फर्स्ट पेपरको लागि भयो शिक्षा खण्ड। तपाईँले संविधान ऐन कानुन चाहिँ कानुन किताब व्यवस्था समितिको ओरिजिनल किताब किनेर त्यसलाई हाइलाइट गर्दै गर्दै पढ्ने है। ओके, ल के भन्नुभयो छ साथीहरू जिन्दगानीमा के कुरा हो? होइन, तपाईँहरूलाई केही गरे छैन है। ल कार्यमूलक अनुसन्धान भन्नुभएको छ, कार्यमूलक अनुसन्धान यहाँ अनुसन्धानभित्र पढ्नुपर्छ है, PAOR। अब आफ्नै आमा बुवाका जन्ममिति सम्झिनु भएन भने उमेर सम्झिने, यति वर्षको हुनुहुन्छ उति वर्षको हुनुहुन्छ भन्ने त थाहा छ नि त, होइन? ल यसरी याद गर्न सकिन्छ। अब पढाइमा फोकस हुनुभन्दा पहिला हामीले राम्रो तयारी भनेको आधा तयारी हो भनेर भनिन्छ साथीहरू। त्यही भएर विषयवस्तु सुरु गर्नुभन्दा चाहिँ पहिला तपाईँहरूले आफूलाई प्लान गर्ने, योजना, राम्रो योजना बनाउनु भनेको आधी काम सक्नु भनेको छ। त्यही भएर हामी हतारमा सुरु गर्छौँ र छोडिहाल्छौँ। यो हाम्रो बानी नै यही भएर बिग्रिया हो। हामी सबै नेपाली, प्राय नेपालीको बानी त्यही छ, हतारमा सुरु गर्ने र छोडिहाल्ने, त्यो बानीले बिग्रिन्छ। त्यसरी भएर योजनाबद्ध आफूलाई एकदम अठोटका साथ म सुरु गरेपछि म छोड्दिनँ भन्ने अठोट, त्यो सबभन्दा ठुलो कुरो हो क्या। नत्र भने के हुन्छ भने आज सुरु हुन्छ, ए भोलि देखा जाएगा होइन, भोलि चाहिँ अब मङ्सिर लायो, भोलि पर्सि मङ्सिर लायो, बिहे भन, पार्टी भन, तिहार भन, माघे सङ्क्रान्ति भन, के भन, कसो भन, ए यसपालि त यस्तै भयो हो। त्यसले बिगार्ने हो मान्छेलाई होइन, बिगार्ने नै त्यसैले हो। त्यसैले राम्रो प्लान अहिले नै गर्नु पर्यो कि सुरु नै गर्न भएन। सुरु गरेपछि चाहिँ प्लानका साथ, अठोटका साथ होइन सुरु गर्दाखेरि चाहिँ राम्रो हुन्छ साथीहरूलाई। अब विषयगत कसरी पढ्ने? अब विषयगत विशेष गरी साथीहरूको +2 ब्याचलर डिग्रीसम्मका कोर्सबाट यहाँ परीक्षामा आउने भएकाले होइन, विशेष गरी साथीहरूलाई अनुरोध चाहिँ यहाँ शिक्षण विधिका कुरा पनि आउँछन् र कन्टेन्ट how to teach पनि आउँछ र कन्टेन्ट पनि आउने भएकाले जुन तहको तयारी गर्दै हुन्छ, जस्तै निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले निम्न माध्यमिक तहमा कुन विषय अध्यापन गर्ने हो त्यो किताब कक्षा 6, 7, 8 को किताब ल्याउने, 9, 10 को किताब ल्याउने, 11, 12 को, जस्तै म्याथ तपाईँहरू गणित विषयको तयारी गर्दै हुनुहुन्छ भने कक्षा 6 देखि ब्याचलर डिग्रीसम्मको किताबहरू चाहिँ आफूसँग हुनु पर्यो। त्यहाँसम्मको जुनसुकै कुरा सोध्न सक्छ क्या। हामी सजिलोलाई यो सजिलो छ भने हेरचाह गर्ने, गाह्रो पढ्दै नपढ्ने, यसैले बिग्रिन्छौँ। त्यही भएर यो कुनै विषय साथीले म्याथको तयारी गर्दै हुनुहुन्छ, को को हुनुहुन्छ म्याथको तयारी गर्ने ल भन्नु त? तपाईँले कक्षा 6 देखिको किताब ल्याउने हो क्या। कोही निमावि तयारी गर्दै हुनुहुन्छ भने त अझ 4-5 को पनि किताब ल्याउनुपर्छ। त्यसको टेक्स्ट बुक, नेपाल सरकारले निकालेको टेक्स्ट बुक हेर्ने, त्यहाँ बेसिक कुरा थाहा हुन्छ। कतिपय कुराहरू तपाईँले यस्तो जस्तै भनौँ न, म्याथमेटिक्समा चाहिँ माइनस इन्टु माइनस प्लस यो किन हुन्छ भन्ने, किन हुन्छ, कसरी यो प्रमाणित गर्न सकिन्छ भन्ने कुरा पनि कतिपय चाहिँ साथीहरूलाई थाहै नहुन सक्छ। त्यो कुरा चाहिँ बेस लेभलमा होइन, जस्तो थाहा छ नि त हामीलाई माइनस इन्टु माइनस गुणन गऱ्यो भने प्लस हुन्छ भन्ने त म्याथको यसो बेसिक नलेज भएको सबैलाई थाहा हुन्छ। तर किन भयो, भोलि तपाईँले गएर शिक्षण गर्दा त होइन किन भयो भन्दा विद्यार्थीले सोद्धाखेरि त थाहा हुँदैन, माइनस इन्टु माइनस प्लस हो, त्यो कुरा बेस लाइनमा बेसिक कुरा हो नि त त्यो त होइन। त्यहाँदेखिको कुरा चाहिँ हामीले जान्नुपर्छ क्या। त्यही भएर यो तल्लै तहदेखिको माथिल्लो तह, यहाँ तल्लो तहले चाहिँ तपाईँलाई कसरी शिक्षण गर्ने भन्ने कुरामा ज्ञान दिन्छ, नलेज दिन्छ, त्यसका उदाहरणमा राखिएका कुराहरू सोध्न सक्छ हामीलाई होइन। अब माथिल्लो तहमा ले चाहिँ वाट भन्ने क्वेसन सोध्छ, एउटा how to teach सोध्छ भने एउटा चाहिँ के हो त भनेर नै फ्याक्ट कुरा थ्योरी नै सोध्छ, त्यस्ता कुराहरू। त्यसैले दुईवटा खण्डमा विभाजन गरेको छ यसलाई। 50-50 भनेको छ विषयगतमा पनि 50 नम्बर चाहिँ 5वटा प्रश्न चाहिँ विषयगत कसरी पढाउने भन्नेसँग सम्बन्धित हुन्छ भने 5वटा प्रश्न चाहिँ माथिल्लो लेभलको हुन्छ। जस्तै हामीले चाहिँ निम्न माध्यमिक तहको तयारी गर्दै हुनुहुन्छ भने 11-12 को त्यहाँको हिसाब, जस्तै लिमिटका हिसाब, कन्टिन्युटीका हिसाब, प्याराबोलाका हिसाब, हाइपरबोलाका हिसाब होइन, अब चाहिँ स्ट्यान्डर्ड डेभिएसनका कुरा, त्यस्ता कुराहरू, भेक्टरका कुरा सोध्छ नि त। त्यो चाहिँ 11-12 मा पढ्नुपर्छ, 9-10 मा पढ्नु पर्दैन। त्यो चाहिँ कन्टेन्ट नलेज हो नि त। माथिल्लो अथवा भनौँ न्यूनतम शैक्षिक योग्यताका लागि 12 पास गर्नुपर्छ भने 12 कक्षासम्मको विषयवस्तु यहाँ सोध्छ होइन। अनि त्यो यदि निम्न माध्यमिक तयारी गर्दै हुनुहुन्छ भने 12 कक्षासम्मको मात्र होइन कि तपाईँले ब्याचलरको पनि त्यो विषयसँग सम्बन्धित आफूले अध्ययन गरेको विषयवस्तु चाहिँ हेर्दा चाहिँ राम्रो हुन्छ। किन भन्दा कहिलेकाहीँ माध्यमिक तहलाई सोध्ने जस्तो क्वेसन चाहिँ निम्न माध्यमिक तहमा आइरहेको हुन्छ। पोहोर साल माध्यमिक तहको माविमा म्याथमा त्यस्तै भएको थियो, कुनै पाठबाट चाहिँ क्वेसनै आएन, कुनै पाठबाट चाहिँ डबल डबल आइदियो, त्यस्तो पनि भएको थियो है। त्यस्तो हुन्छ कहिलेकाहीँ। अनि माध्यमिक तहको नाम पढे अध्ययन गरिरहेको साथीहरूले निम्न माध्यमिक तहको धेरै नाम निकाले एकचोटि, थाहा छ कि छैन? त्यो चाहिँ अलि माथिल्लो लेभलको क्वेसन सोधे बेला त्यस्तो पनि हुन्छ कहिलेकाहीँ। त्यही भएर अलिकति आफू त के हुनुपर्छ, अरूभन्दा अलि बेग्लै हुनुपर्छ होइन। 100वटा कपी जाँच्दाखेरि तपाईँको एक दुईवटा कपी चाहिँ तपाईँको कापी फरक लागेन, जाँच्ने मान्छेलाई अलि आकर्षक लागेन भने त फेल हुने नै त्यहीँबाट त हो नि, अरू जस्तै हुनु भएन नि त। तपाईँले कसरी फरक बनाउने, कसरी त्यसलाई कला भर्ने, कसरी विधिलाई प्रभावकारी बनाउने, अलि नौलो बनाउने, त्यतातिर चाहिँ सोचेर हामीले लेख्नुपर्छ यो आयोगका परीक्षाहरूमा चाहिँ है त। ल अब यता मैले तपाईँहरूलाई हेरेको थिएन, यता म साथीहरूलाई हेर्छु, त्यसपछि मेरो फेरि क्लास चाहिँ सुरु हुन्छ लाइसेन्सको होइन। ल ल जिन्दगानीमा आजैबाट पढ्ने योजना बनाए सर भन्नु छ। ल साथीहरू तपाईँहरूलाई शुभकामना छ। अब हामी विस्तृतमा छलफल गर्दै गरौँला होइन। यो शिक्षक सेवा आयोगको पाठ्यक्रममा विद्यालय समुदाय छैन छैन छैन, त्यो लाइसेन्समा भएको कतिपय कोर्सहरू चाहिँ यतापट्टि छैन है। पढाइमा फोकस गरौँ भन्नु छ, पढाइमा यता फोकस हुँदै हुन्छ, अब भोलिबाट हुन्छ, बिहान बिहान भइ नै राखेको छ होइन। ल ल साथीहरू तपाईँहरू सबैलाई जसले आयोगको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै शुभकामना छ। यहाँहरूको जुन सपना छ, यहाँहरूको होइन सोच छ, त्यो पुरा होस् है। जो चाहिँ म पढ्छु, म गर्छु, म बन्छु भन्ने तपाईँहरूले अठोट लिनुभएको छ भने यहाँहरूको सपना पुरा हुनेछ, हुन्छ पनि। किन भन्दा सपना पुरा गर्ने सपना लिएर मात्रै होइन, तपाईँले कसरी त्यसलाई काम गर्नुभयो होइन, कसरी मेहनत गर्नुभयो, लगनशील कतिको हुनुभयो, समय कति दिनुभयो भन्ने कुराले तपाईँको सपना पुरा हुने वा नहुने हामीहरूकै हातमा छ। यहाँहरूको सपना पुरा होस् होइन। लोकसेवा आयोग, शिक्षक सेवा आयोगमा भिडेर सरकारी नोकरी गर्ने, सरकारको सेवा गर्ने र के गर्ने, देशमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने यहाँहरूको चाहना पुरा होस्, हुन्छ। हामी सबै मिलेर लागौँ। यहाँहरूलाई पनि शुभकामना। अहिले हामी बिदा हुन्छौँ होइन। ल अरू कुरा थप कुरा गर्दै गरौँला है त। ल अब अरू कुरा मैले यहाँ तपाईँहरूको कुनै जिज्ञासा छ भने यहाँ उत्तर दिन्छु है। नेटको समस्या तयारीका लागि वैकल्पिक व्यवस्था भनेको तपाईँहरूले डाउनलोड गर्न पाउनुहुन्छ एप्लिकेसनमा है। प्रासको क्लास त प्रास त भइरहेछ। यहाँ दिएको नम्बरमा 0159702888 मा फोन गर्नुहोला।
सञ्चित प्रावि दरबन्दीलाई माविमा रूपान्तरण हुने सम्भावना यही पटक। अब यो निर्णय कै क्रममा छ हैन, निर्णयकै क्रममा भएकाले अब तुरुन्तै त्यसको निर्णय आउला, किन भन्दा मङ्सिरमा त माध्यमिक तहको विज्ञापन हुनैपर्छ हैन, हाम्रो त्यस्तो खालको कार्यतालिका छ। त्यसैले है बीएससी फिजिक्सले बिनी दिन मिल्छ कि मिल्दैन? 1 इयर बिएड गर्नुभएको छ भने मिल्छ, 1 इयर बिएड गर्नुभएको छ भने मिल्छ, नत्र मिल्दैन है त। अब यो प्राविको कहानी चाहिँ तपाईँहरूलाई मैले भनिहालेँ, प्राथमिक तहको दरबन्दी माथिल्लो तहमा लाने भनेको छ, लग्यो भने अघिल्लो वर्ष लाने भनेको, तर अहिलेसम्म त्यसको निर्णय भइसकेको छैन, बाहिर पब्लिस भएको छैन। भयो भने खुल्दैन है, अब भएन भने खुल्ने वा नखुल्ने त्यसको यकिन छैन। त्यसैले सकेसम्म माध्यमिक निम्न माध्यमिक तह, त्यही भएर समयमै तयारी, जागिर सरकारी है, समयमै तयारी गर्नुपर्छ भनेको पोहोर सालसम्म खुल्यो होइन, परार सालसम्म खुल्यो, पोहोर चाहिँ यस्तै भइदियो। त्यही भएर विचार गर्नुपर्छ, यहाँहरूले खुल्छ भनेर पढ्ने हो होइन, अथवा प्राथमिक भन्दा पनि निम्न माध्यमिक माध्यमिक तहलाई चाहिँ फोकस गर्नु होला अहिलेका लागि है। अब खुल्यो भने खुलिहाल्छ, तपाईँ हामीले सबैले थाहा पाइहाल्छौँ, तर त्यसलाई 100% भनेर चाहिँ बस्नु भएन। आफ्नो माथिल्लो योग्यता छ अथवा +2 पास नगरी निम्न माध्यमिक प्राथमिक तह भर्न पाइँदैन, त्यो भनेको निम्न माध्यमिक तह त आफूले आफ्नो विषयमा दिन पाइहालिन्छ होइन। पाइन्छ। बिएड गणितमा गर्नुभयो अनि माथिल्लो तह शिक्षा समाज शास्त्र अथवा भनौँ सामाजिक विषयसँग सम्बन्धित गर्नुभयो भने 300 पूर्णाङ्क पढ्नु भएको छ भने पाइन्छ। ल ल जिन्दगानीमा अब यति नै गरेँ, मेरो अर्को क्लास छ है त। धन्यवाद छ साथीहरूलाई। हस् ल, बिहान भेटौँला क्लासमा है त। नमस्कार, शुभ दिन साथीहरू, शुभरात्रि। रात्रि नै भइसक्यो होइन, ल शुभरात्रि।